श्रद्धालु भक्त सज्जनवृन्द, आज पनि उपस्थित भइसकेको छु अत्यन्त महत्त्वपूर्ण रमा एकादशीको विषयमा, साथमा गोवत्स द्वादशीको पावन दिन कहिले पर्दछ, यस अवसरमा हामीले के कस्ता कर्म गर्नुपर्दछ, रमा एकादशी व्रतको नियम के छ, कुन भगवानको पूजा गर्नुपर्दछ र गोवत्स द्वादशी भनेको के हो, यो दिन के कर्म कस्ता कर्म गर्दाखेरि चाहिँ अत्यन्त हामीलाई पुण्य नै पुण्य प्राप्त हुने गर्दछ। आउनुहोस् यस विषयमा जानकारी लिनुभन्दा अगाडि पञ्चाङ्गको बारेमा कुरा गरौँ। 2082 साल कार्तिक कृष्ण पक्ष 31 गते शुक्रबार, तदनुसार अक्टोबर 17 तारिकको दिन रमा एकादशी गोवत्स द्वादशी परेको छ। अब यस दिन के कस्ता कर्म गर्नुपर्दछ त? हामीले रमा एकादशी सदा झैँ हाम्रो एकादशीका नियमहरू जे जस्ता छन् अथवा नित्य नैमित्तिक कर्महरू आफ्ना बिहान उठेर गर्ने अथवा सूर्योदयभन्दा अगाडि ब्रह्म मुहूर्त भनिन्छ जसलाई, त्यस समयमा उठ्ने र उठेर आफ्ना नित्य नैमित्तिक आफ्ना पाञ्चायन पूजन, शालग्रामको पूजन, भगवान शिवलिङ्गमा जल चढाउने, सूर्यलाई अर्घ दिने, तुलसीको सेवा गर्ने र बत्ती प्रज्वलनहरू इत्यादि गर्ने, त्यो कर्मबाट निवृत्त भएर आफूले आफ्ना घरमा जस्तो चिजबिजहरू राख्नुभएको छ अथवा शालग्राम भगवान अथवा लड्डु गोपाल, राधाकृष्ण भगवान जे जस्ता भगवानको आराधना गर्दछौँ जुन श्रद्धाले हो, तिनै भगवानलाई आज दुध, दही, घिउ, मह, चिनी इत्यादिले स्नान गराउनु पर्दछ र भक्तिभावका साथमा भगवानलाई सदा झैँ जसरी पूजन गर्नुहुन्छ, तर त्योभन्दा यो दिनलाई रमा एकादशीको दिनलाई अत्यन्त तिल र तुलसीद्वारा भगवान शालग्राम वा राधाकृष्ण भगवान, लड्डु गोपाल जे राख्नुभएको छ भगवानलाई पूजन गर्ने अनि मिष्ठान्न परिकार, मालपुवा, खीर, लड्डु इत्यादि जे छ भगवानलाई आफ्नो गच्छे अनुसार, आफूले श्रद्धा अनुसार जे छ त्यसलाई तुलसी राखेर भगवानलाई अर्पण गर्ने। ओम तुदीयम वस्तु गोविन्द तुभ्यमेव समर्पयते गृहाणास्व मुखो भूता प्रसिद्ध परमेश्वर इत्यादि मन्त्रहरू जप्दै भगवानलाई अर्पण गर्ने अथवा त्यो पनि भन्न आउँदैन भने ओम नमो भगवते वासुदेवाय राधाकृष्णाभ्याम नमः इत्यादि मन्त्रहरू उच्चारण गर्दै अथवा कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः इत्यादि मन्त्रहरू उच्चारण गर्दै भगवानलाई त्यो भोग लगाउनु पर्दछ। र कुरा अर्को रह्यो, यसै दिन गोवत्स द्वादशी परेको छ। हामीले अमावस्या अथवा यो यमपञ्चक प्रारम्भ हुँदैछ, भोलिपल्टबाट धनत्रयोदशी, त्यस पछाडि काग तिहार, कुकुर तिहार इत्यादि गर्दै गाई पूजन गर्ने औँसी आउँछ अथवा लक्ष्मी पूजन आउँछ, गाई पूजा, गोरु पूजा गर्ने औँसी आउँछ, त्यो अलग पाटो रह्यो। र हामीले गोवत्स द्वादशी भनेको के हो त सर्वप्रथम बुझ्न जरुरी छ। गोवत्स भनेको गो भनेको गाई र वत्स भनेको बाछो सहितको गाई। यो रमा एकादशीको दिन अत्यन्त पावन परेको छ। 2082 कार्तिक 31 गते शुक्रबार, एकादशी तिथि 18 घडी 10 पला अथवा दिवा दिउँसो 13:21 भनेको 1:21 बजेसम्म एकादशी छ र त्यहीँबाट 13:21 अथवा 1:22 पछाडि द्वादशी तिथि लाग्दछ। यसै दिन अत्यन्त पावन संयोग मिलेको छ भक्त सज्जनवृन्द यो दिन, किनभने रमा एकादशी यसै पनि व्रतको पूर्ण प्रभाव, त्यसमा पनि गाईको सेवा, बाछो सहितको सेवा, गोवत्स द्वादशी परेको छ। त्यसकारणले अत्यन्त पावन दिन रहेकाले यस दिन एकादशीको व्रतको दिन नित्य कर्मका साथमा तिल तुलसी नैवेद्यले शालिग्राम भगवानको सेवन गर्ने, सेवा गर्ने र साथमा गोबरको कुण्ड बनाएर सर्वप्रथम अर्घ्य बनाउनु पर्दछ तामाको अर्घ्य पात्रमा अथवा त्यो पनि छैन भने दुना बोहतामा इत्यादि हामीले दही, कुश अनि त्यहाँबाट सर्स्यौँ, तिल, जौ, अक्षता, अबिर, दुबो राखेर एउटा फलसहित राखेर ओम अर्घ्यस्थ देवताभ्यो नमः इत्यादि मन्त्रहरू आउँछ भने त अर्घ्यको मन्त्र गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्मिन् सन्निधिं कुरु इत्यादि मन्त्रहरू उच्चारण गर्ने। त्यो पनि सकिँदैन भने ओम अर्घ्य देवताय नमः, अर्घ्यस्थ देवताभ्यो नमः अथवा गङ्गादि सकल तीर्थेभ्यो नमः भन्ने अनि आफ्नो यो आँखी भौभन्दा माथिबाट यसरी त्यो पात्रलाई उठाएर त्यो गोबरको कुण्डमाथि ओम एही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमां भक्त्याम गृहाणार्घ्यम दिवाकर इत्यादि मन्त्रहरू उच्चारण गर्दै त्यो पनि सकिँदैन भने ओम घृणी सूर्याय नमः अथवा त्यो पनि भन्न सकिँदैन भने जगत साक्षिणी सूर्य नारायणाय नमः, हे सूर्य देवता हजुर चराचर जगतका साक्षी हुनुहुन्छ, चराचर जगतका जति पनि प्राणी, भूत प्राणी, कीट पतङ्ग जति छौँ त्यसलाई चराचर जगतका स्वामी हुनुहुन्छ हजुर। त्यसकारणले हजुरलाई मैले आज जति सेवा गरेँ हजुर प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहोस् भनेर यसरी अर्घ्य दिनुपर्दछ। र एकादशीको दिन हामीले नचाहिने कुराहरू नबोल्ने, नझर्किने, नरिसाउने, अरूको कुरा नकाट्ने अनि त्यो दिन नङहरू नकाट्ने, कपाल दारी नकाट्ने, यति गर्यौँ भने भगवान अवश्यमेव पनि प्रसन्न हुनुहुन्छ। र यो दिन अन्नलाई त्याग गर्नुपर्दछ भनिएको छ। एकादशीका दिन सकेसम्म निराहार, सकिँदैन जल आहार, त्यसमा पनि सकिँदैन फल आहार र दुधहरूको सेवन गर्न सकिन्छ। र दिनमा कथा सुन्ने, भगवानका नाम सङ्कीर्तन गर्ने, रातमा जागराम बस्ने। तत्पश्चात हामीले भोलिपल्ट पारायण कति बजी गर्नुपर्दछ गुरुजी भन्नुहुन्छ। हजुरले 5, 5:30बाट 7 बजीभित्रमा जुनसुकै समय पारेर ठ्याक्कै यति बजी नै भन्ने हुँदैन, किनभने पारायण गर्नको निमित्त बिहान हजुरले आफ्नो नित्य कर्महरू, भगवानका सेवा, त्यो फलहरूलाई लिएर भोलिपल्ट त अब धनत्रयोदशी धनतेरसको दिन परेको छ। त्यसकारणले हजुरले त्यो भगवानलाई सधैँ नित्य कर्म गरे जस्तै नित्य कर्म भगवानको सेवा गर्ने र त्यो जल प्रसादीहरू आफूले ग्रहण गर्ने र सकिन्छ भने कन्यालाई, ब्राह्मणलाई, दिनदुखीको सेवा गरेर तब आफूले भोजन गरियो भने व्रतको पूर्ण प्रभाव रहन्छ भनेर विविध एकादशी महात्म्य शास्त्रहरूले, धर्मसिन्धु, निर्णय सिन्धुहरूले बताएका छन्। अब गाईको पूजा गर्दा कुन मन्त्र भन्ने त गुरुजी भनेर यहाँ प्रश्न रहन सक्छ। त्यसकारणले अब सकिन्छ भने त ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभीभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। ओम गवे नमः। ओ गो वत्स वत्सेभ्यो गो वत्सेभ्यो गवे नमः। वत्ससहित अथवा बाछोसहितको गाईलाई म पूजा गर्दछु। हे गाई, हजुरले चराचर जगतका सम्पूर्ण विकारहरूलाई लिएर हामीलाई यो अत्यन्त भक्तिभाव प्रदान गर्नुहोस् भनेर यसरी भगवान स्वरूप भगवानका रौँ रौँमा अथवा गाईका रौँमा 33 कोटी देवताको वास हुन्छ भनेर बताइएको छ। गौतहरू हामी अत्यन्त गोबर गौतले भगवान का विविध पूजनहरू पूजाको ठाउँमा अथवा लक्ष्मी पूजा गर्दा चाहे जुनसुकै धार्मिक कार्य गर्दा होस् प्रयोग गर्दछौँ र अत्यन्त पावन मानिएको छ। त्यसकारणले यो एक दिन भए पनि भगवानको सेवा गरौँ, गाईको सेवा गरौँ, बाछोहरूको सेवा गरौँ, दिनदुखीको सेवा गरौँ भन्दै यो एकादशी पर्वको अवसरमा म योगेन्द्र राजेश, ज्योतिष योगेन्द्र राजेश न्यौपानेको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जय श्री राधे, हर हर महादेव, जय शम्भु।